त्यो डिजिटल प्लेटफर्म हाम्रो लागि पनि खुल्ला थियो। त्यो डिजिटल प्लेटफर्म हामीले किन प्रयोग गर्न सकेनौँ? त्यो आम जनमानस नयाँ जेनेरेसनलाई हामीले त्यो कुरा किन बताउन सकेनौँ? हाम्रो जेनेरेसनको बिचमा स्वाभाविक रूपमा पर्छ, तर एउटा कुरा के पोजिटिभ हामी बनाउँछौँ भने हामी विधि बनाउँछौँ। 45 जना प्रतिको यो कुनै निर्वाचित अथोरिटी पनि होइन, कुनै चाहिँ सम्मेलन महाधिवेशनले दिएको अथोरिटी पनि होइन, र अहिले हामीले त्यसमा फेरि प्रतिस्पर्धा गरेको पनि होइन।
होइन, होइन, सङ्केत त हुन्छ नि,
अहिले हाम्रो जेनेरेसनले कि उहाँहरूले मलाई त्यस्तो लाग्दैन।
होइन, उहाँहरूले बनाएको ठिक भन्नुभयो, उहाँहरूले बनाउनु भएको।
तर कहिलेकाहीँ लाग्ने चाहिँ कस्तो हुन्छ भने, हुन त अब अर्को ढङ्गले पहल कदमी लिनु पर्थ्यो भन्ने तर्क पनि आउँछ होइन, तर मलाई कति बेला चाहिँ कस्तो लाग्छ भने यो जस्ट उयो नोस्टाल्जिया जस्तो मात्रै हो होइन, त्यो के पनि ऊ छैन।
ओके, नोस्टाल्जिया मात्रै हो एकदम, होइन।
अब यो अहिले चाहिँ ट्रान्जिसनल फेज भयो कि अब अहिले यो पोइन्टमा चाहिँ सबैलाई मेरो अस्तित्व के हो त, म नि एकाता गरेर बराबरीमा आएको हो, बराबरीमा एकाता आउँदा मेरो पोर्टफोलियो कहाँ हो, म चाहिँ के हो भन्ने, किनभने एउटाबाट दुईवटा मात्रै भए यो पछि त्यो भन्ने हुन्थ्यो।
ए ओके।
तर कुरा के हो भने त्यो कुनै लजिक, अहिले तपाईँले भने लजिक चाहिँ लजिक उहाँहरूले आधिकारिक त गरे होइन होला, भाव त्यस्तै होला होइन, तर यदि त्यो लजिक हो भने त त्यो नै लोकतन्त्रप्रति खतरा हो।
आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई नजिकको सरकारको रफ्तार अलि बढिरहेकै छ। 7वटा अध्यादेशहरू जारी भइसकेको छ। सुकुम्बासी बस्तीहरू देशव्यापी रूपमा उठाउने काम भइरहेको छ। त्यस्तै गरेर संवैधानिक परिषदको बैठक पनि बस्दैछ र झन्डै 1600 जति राजनीतिक नियुक्तिहरू खाली गरिएको छ। सरकार यसरी आफ्नो रफ्तारमा हिँडिरहँदाखेरि विपक्षी दलहरू भने अलि अल्मलिएको जस्तो पनि देखिन्छ र खास गरेर विपक्षी दलहरूभित्र अलि आन्तरिक विवादहरू, अन्तरसङ्घर्षहरू, द्वन्द्वहरू चर्केर गएको जस्तो पनि देखिन्छ। अझै पनि त्यसलाई व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन निर्वाचनपछि। यिनै विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र आज मूलत नेपाली कम्युनिस्ट पार्टीभित्रको अन्तरसङ्घर्ष, अन्तर्द्वन्द्व अथवा अव्यवस्था अथवा उसको जति पर्फर्मेन्स हुनुपर्यो त्यो नभइरहेको भन्ने एक खालको बुझाइ छ र सरकारको काम कार्यको विषयमा केन्द्रित रहेर संवाद गर्छौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ बागमती प्रदेश सदस्य हुनुहुन्छ, प्रदेशसभा सदस्य। एकदमै उहाँलाई चाहिँ खास नेतै मानिरहन भन्दा नि उहाँलाई साहित्यिक क्षेत्रमा, हरेक क्षेत्र, दर्शनमा उहाँको बहुत बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई जुन विषय पनि कुराकानी गर्न सकिन्छ, तर आज चाहिँ हामीले राजनीतिलाई नै रोज्यौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ त्यो पार्टीको। मैले अघि भने प्रतिनिधि, बागमती प्रदेशको प्रतिनिधि सभा, के अरे प्रदेश सभा सदस्य हुनुहुन्छ सरल सहयात्री। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब तपाईँको व्यक्तिगत रूपमा त राम्रै छ होला, सन्चै हुनुहुन्छ स्वास्थ्यमा। अहिले नेपाली कम्युनिस्ट पार्टी छ कि छैन भनेर मानिसहरूले खोजिरहेका छन्, कहाँ छ, के गर्दैछ भनेर सोध्यो भने
अहिले हामी खास गरी यो चुनावको परिणाम पश्चात हामीले जे अपेक्षा गरेका छौँ त्यो अपेक्षाकृत परिणाम नआएपछि मूलत हामीप्रति नै फर्केका छौँ। अरूलाई दोष दिनुभन्दा अगाडि हामीले हाम्रो पार्टी, सङ्गठन, नेतृत्व, विचार, कार्यशैली, हामीसँग भएका कल्चरल कन्टिन्युटीमा चाहिँ हाम्रा टुटेका कडीहरू, यी सबै चिजहरू चाहिँ कहाँ कहाँनिर चाहिँ हामीले कमी गरेका हौँ। यो देशमा धेरै ठुलो संरचना जरा गाडेर बसेको सामन्तवादको एउटा विचार, संरचना, संस्था, यो सबैलाई पनि हल्लाएर परिवर्तन ल्याउन सक्ने पार्टी आज अघि तपाईँले भनेको जस्तो कहाँ छ भनेर सोध्न पर्ने परिस्थितिमा किन आइपुग्छ भन्ने कुराको गहिरो हामीले सबभन्दा पहिला आफूप्रति खोजौँ भनेर अहिले हामीले सिरियसली नै महाधिवेशनको घोषणा गरिएको छ। पार्टीले भर्खरै निर्णय गरेको छ। मङ्सिरको 11 देखि 15 गतेसम्म महाधिवेशन गर्ने गरी हामीले तयारी गरेका छौँ।
Extreme Energy Drink.
महाधिवेशनले अघि मैले व्यक्त गरेका सबै राजनीतिक, वैचारिक, साङ्गठनिक, सांस्कृतिक, डे टु डेका जिन्दगीमा चाहिँ परिवर्तन गर्न पर्ने अधिकांश कुराहरू परिवर्तन गर्ने गरी महाधिवेशनको तयारीतिर छौँ। अहिले
तपाईँ खास गरेर कम्युनिस्ट पार्टीको नेताले यो सम्भवतः पहिलोचोटि यो कुर्सीमा भन्नुभयो, त्यो शब्द मलाई साह्रै मजा पनि लाग्यो। यद्यपि तपाईँको भाषा शैली, त्यो मिठास, त्यो प्रस्तुति यसै पनि म तपाईँको फ्यानै हुँ। हामी अहिले आफैतिर फर्केका छौँ भन्नुभयो। एउटा भाष्य छ, नेपालका कम्युनिस्टहरूले कहिले हार्दैनन् भन्ने, कि जित्छन् नै कि चाहिँ धाँधली भयो भन्छ निर्वाचनमा भन्ने एउटा भाष्य छ। अहिले अधिकांश कम्युनिस्ट पार्टीहरूले यो निर्वाचनमा किन पराजय हुनुभयो भनेर सोध्यो भने भन्ने गर्नुहुन्छ यो कुर्सीमा कि पहिलो त अल्गोरिदम, विदेशी, सेना, कर्मचारी, धाँधली, अनि त्यसपछि अफवाह फैलायो, हुने नहुने कुरा फैलाएर हामीले हार्यौँ भन्ने यही जवाफ हुन्छ एउटै। तपाईँले चाहिँ बडा मजाले भन्नुभयो र मलाई त्यो चित्त पनि बुझ्यो कि आफैतिर फर्किँदैछौँ भन्ने कुरा। यो पार्टीले निर्वाचनको मसिनो ढङ्गले, मिहिन ढङ्गले समीक्षा गरेको छ।
हामीले समीक्षा गरेका छौँ, तर मिहिन र गहिरो समीक्षा चाहिँ हामी परिणाम दिने गरी गरौँ भन्नेमै छौँ, आरोप गर्नेतिर नजाउँ भन्नेमै छौँ पहिलो कुरा।
ए ओके,
किनभने हरेक परिवर्तन हुँदाखेरि जनताले कहिलेकाहीँ सकारात्मक रूपमा, कहिलेकाहीँ नकारात्मक रूपमा चाहिँ सबक सिकाउने एउटा निरन्तरता डेमोक्रेसीमा चाहिँ रहन्छ नै। त्यसले गर्दा हामीले 2064 सालमा नेकपा माओवादी केन्द्रले जनमत ल्याउँदै गर्दाखेरि पनि सायद यस्ता प्रकृतिका विषयवस्तुहरू सधैँ थिए। समाजमा जसले धेरै प्रचार गर्न सक्यो पोजिटिभ वा नेगेटिभ, यो चाहिँ हिटलरको सञ्चार मन्त्री त्यो के अरे गोएबल्सले चाहिँ डेभलप गरेको थ्योरी एक प्रकारले साइकोलोजिकल इम्प्याक्ट पार्ने हिसाबले त्यो पोजिटिभ वेमा युज गरे त्यो पोजिटिभ हुन्छ, नेगेटिभ वेमा युज गरे नेगेटिभ हुन्छ। आज हामी प्रविधिको दुनियाँमा त्यसलाई एल्गोरिदममा हामीले चाहिँ रूपान्तरण गऱ्यौँ।
एल्गोरिदम
एल्गोरिदम भनेको चाहिँ दुवैलाई प्रयोग गर्नको निमित्त चाहिँ ओपन प्लेटफर्म हो।
ए तपाईँहरूलाई पनि थियो, अहिले जित्ने दललाई पनि थियो।
हामीलाई पनि त थियो होइन, जित्नेलाई पनि थियो, यदि हामीसँग पनि थियो।
ओके, हो थियो,
हामीले सकेको भए गणतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा, हामीले गरेका सकारात्मक कुराहरूको पक्षमा, हामीले आफूले आफूलाई ब्रान्डिङ गर्ने सन्दर्भमा, यी सारा कुरामा त्यो एल्गोरिदम हामीले चाहिँ जनतालाई किन पुर्याउन सकेनौँ? त्यो डिजिटल प्लेटफर्म हाम्रो लागि पनि खुल्ला थियो, त्यो डिजिटल प्लेटफर्म हामीले किन प्रयोग गर्न सकेनौँ? त्यो आम जनमानस नयाँ जेनेरेसनलाई हामीले त्यो कुरा किन बताउन सकेनौँ भन्यो भने टेक्निकल कुराले आइडियोलोजिकल कुरा, टेक्निकल कुराले मूल लिडरसिपको कुरा, टेक्निकल कुराले जुन चेन्ज ल्याउने एउटा माहौल छ त्यो माथि निर्भर गर्दैन। मूल कुरा चाहिँ आम जनसमुदायमाथि भरोसा योग्य, चाहे त्यो तपाईँ आध्यात्मवादी ढङ्गले दिनुहोस् वा भौतिकवादी ढङ्गले दिनु, हामी कम्युनिस्ट भएको कारणले एज it is जे हो त्यो कुरा दिएर नै जनसमुदायलाई कन्भिन्स गर्नुपर्छ भन्ने विश्वास राख्छौँ। त्योभन्दा सजिलो चाहिँ अन्धविश्वास दिएर विश्वास लिनु सबभन्दा सजिलो कर्म हो। तर जसरी दिए पनि हामीले दिनु त पर्थ्यो, हामीले त यो बाटो रोजेका हौँ नि। अर्काले अन्धविश्वास बेच्यो भन्ने कुरा त उनको व्यापार हो, तर हाम्रो सत्य के हो भने हामी त विश्वास बेच्छौँ, विश्वास पुर्याउँछौँ जनताकोमा भन्ने कुरा हाम्रो थ्योरी हो। त्यो थ्योरीलाई बचाउनको निमित्त हामीले बनाउनु पर्ने अर्गनाइजेसन, बनाउन पर्ने लिडरसिपप्रतिको विश्वास, पार्टी सङ्गठन संरचनाप्रतिको भरोसा, त्यसप्रतिको चाहिँ सबैको चाहिँ आफूप्रतिको चाहिँ आत्मविश्वास, यो सबै जगाउनलाई हामीले नसकेको।
नसकेकै हो।
त्यसकारण किन सकेनौँ भन्ने कुरा चाहिँ
किन सक्नु भएन अरे भन्दाखेरि एकजना प्रोफेसर यहाँ अमेरिकै बस्नुहुन्छ, त्यहीँको एउटा युनिभर्सिटीमा पढाउनुहुन्छ, एआईमा बढी उहाँ चासो राख्ने र खोज अनुसन्धान गर्नुहुँदो रहेछ। मैले बोलाएको थिएँ यहाँ आएको बेलामा। यो एल्गोरिदम चलाउने भनेको त फर्स्ट बेन्चरले हो। त्यसैले अहिलेको पार्टी जुन नयाँ भनियो त्यसमा फर्स्ट बेन्चरहरू धेरै थिए, अथवा उसलाई सपोर्ट समर्थन गर्नेहरू फर्स्ट बेन्चर थिए। अहिलेका पुराना भनिएका दलहरू त लास्ट बेन्चर हो, अनि कहाँ एल्गोरिदम चलाउन सक्छन् भनेर उहाँको जवाफ थियो क्या।
त्यो चाहिँ
भनेको त्यो मैले भनेको एउटा साङ्केतिक हिसाबले भन्दा उहाँले भने होला।
एउटा चाहिँ यो वर्गीय धारणा दृष्टिकोणको विषयवस्तु पनि हो यो, होइन? समाजको अध्ययन भनेको के हो, होइन, योग्यता के हो, यी सारा कुराका आफ्नो ढङ्गले डेफिनेसन दिन सकिन्छ।
तर मलाई लाग्ने कुरा के हो भने फर्स्ट बेन्चर र लास्ट बेन्चरको कुरा होइन, हामीले त सिङ्गो संस्था चलाएको हौँ। संस्थामा लास्ट बेन्चरवाला पनि हुन्छन्, फर्स्ट बेन्चरवाला पनि हुन्छन्,
नेतृत्व चाहिँ लास्ट बेन्चरले गर्यो कि भन्ने होला।
होइन। त्यसमा चाहिँ नेतृत्व पनि त्यस्तो पनि होइन। तर हामीले के कुरा कहिलेकाहीँ आउँछन्, सधैँ पनि आजको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ के भन्नुहुन्छ त? उहाँ नै पनि त त्यही मात्रै हिसाब गर्ने हो, पिएचडी गर्नेहरूले नेतृत्व गर्छन्, बाँकीले गर्दैनन् भन्ने कुरा त यो त कुरा होइन। त्यसले गर्दा अहिले हामीले त्यो विषय होइन, ओभरअल इन्स्टिट्युसन चलाउँदाखेरि चाहिँ बरु क्वालिफाइड व्यक्तिहरूलाई हामीले कसरी सेटअप गर्ने, त्यो तल्लो वर्गको मान्छेलाई कहाँ राखेर काम लगाउने भन्ने कुरा चाहिँ अर्गनाइजेसन म्यानेजमेन्टको कुरा हो। अर्गनाइजेसन म्यानेजमेन्टको कुरा, डेमोक्रेटिक चेन्जको कुरा, पार्टीभित्र चाहिँ सबै कुरा मैले भने सुरुमा पनि भने राजनीतिक, वैचारिक, साङ्गठनिक यी सारा कुरा जे हुन्छन् त्यसलाई चाहिँ निरन्तर रिन्यू गरिराख्ने कुरा, यी कुराहरूमा पुराना दलहरू चिप्लेका
ओके, चिप्लेका हुन्। त्यसमा एउटा नैतिकता भन्ने पनि थपिदियो भने अझ पूर्ण हुन्छ होला तपाईँले भने जस्तो, होइन? त्यो पनि हुनु पर्यो नि, होइन?
हुन्। त्यो पनि डेमोक्रेटिक मोरल त हुनु पर्यो, डेमोक्रेटिक मोरल चाहिँ हुनु पर्यो।
नेतृत्वमा बस्नेको हुनु पर्यो। अब यसमा चाहिँ मैले अघि यसो हेर्दै थिएँ, निर्वाचन अघि चाहिँ तपाईँहरूको पार्टीको एउटा अनुमान थियो 60 सिट हामी कम्तीमा जित्छौँ प्रत्यक्षमा, 5 लाख कति 15 लाख चान्चुन भोट चाहिँ समानुपातिकमा ल्याउँछौँ भन्ने तपाईँहरूको एउटा अनुमान थियो र तपाईँहरू चुनावमा उभिनुभयो। त्यो अब मिट गर्ने त कुरै नगरौँ, कहाँ हो कहाँ हो। अब त्यहाँनिर नेतृत्वको नैतिकताको प्रश्न आउँछ कि आउँदैन त?
अब
छोड्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँहरूले माग गर्नु पर्थ्यो कि पर्दैन थियो? अनि तपाईँहरू कहाँ सुध्रिनुहुन्छ भन्ने छ कि मानिसहरू।
हामीले त्यसैलाई नै गरेको हो, किनभने चुनाव भएको र चुनाव सकिएको धेरै समय भएको छैन। त्यसले गर्दा हामीले चुनाव अगाडि पनि कमिटमेन्ट गरेका थियौँ, चुनाव पछाडि पनि हामीले त्यसमा चाहिँ एउटा कमिटमेन्ट गऱ्यौँ। अहिले चाहिँ महाधिवेशनको आयोजना गरिएका छौँ। एउटा कुरा केमा चाहिँ जानु हुँदैन भने विम भनेको अरूलाई एल्गोरिदम लाग्यो भनेर पार्टी र संस्थाहरूलाई एउटा चाहिँ संरचनाहरूलाई चाहिँ त्यो एल्गोरिदममा फेरि फस्नु हुँदैन। कसैले उचालिदिन्छ तिमीहरूलाई नैतिकता भनेको के हो, तुरुन्त ड्याङका ड्याङ अहिलेको अहिले छोड्नु पर्थ्यो भन्ने हुन्छ। छोडेर चाहिँ के हुन्छ त, उही मोडल भयो भने। त्यस कारण हामीले डेभलप गर्न नसकेको त हाम्रो विधिमा हो, हाम्रो प्रणालीमा हो। मानौँ उदाहरणका लागि म आएँ, म नि 40 वर्ष बसेँ, 50 वर्ष बसेँ भने त यसको मोडल त केही भएन। मसँग सत्ता हुनेसँग त केही पावर प्रभाव हुन्छ।
त्यो मोडल परिवर्तन गर्न, विधि परिवर्तन गर्नको लागि त त्यो सरल सहयात्रीहरू पुग्नु पऱ्यो नि त, फेरि त्यो पुग्ने ठाउँ नै हुँदैन त। अनि
मैले त्यही भन्दै थिएँ, त्यही पुर्याउनकै निमित्त भनेर यसपालि हामीले नेतृत्वको टिमलाई पनि, नेतृत्वलाई पनि, सबैलाई यो पटकको हामी जहाँ महाधिवेशनमा जाँदैछौँ त्यहाँ दुई चारवटा कुरा हामीले इतिहासमा धेरै पोजिटिभ काम गरेका छौँ, जसलाई धेरै नबुझ्ने भाषामा व्याख्या गरेर नबसौँ, बुझ्ने भाषामा संश्लेषण गरौँ। इतिहासमा धेरै राम्रा कामका बावजुद हाम्रा कमी कमजोरी भएका छन्, त्यसलाई पनि लौ न हामीले चाहिँ बर्बादै गऱ्यौँ, अपराधै गरौँ भनेर माफी माग्दै पनि नहिँडौँ। जति कमजोरी हो त्यसलाई संश्लेषण गरौँ र अब हामी जाने बाटो जति हो त्यो कुरालाई क्लियर गरौँ। त्यसको बेस के हुनसक्छ भने हामीले भनिराखेको सरकार, पार्टी, संरचना, जनता, यो कुरा हामीले जे भनेका छौँ त्यसलाई कनेक्सन गरेर निरन्तर लैजाने कुरा के हो भन्ने कुराको विधिमा अप गरौँ। त्यो विधिमा अप गरे पछाडि आउने नेतृत्व चाहिँ फेरि हामीले फेरि चेन्ज रूप पनि दियौँ। त्यसले गर्दा अब आउने महाधिवेशन चाहिँ हामीले अघि तपाईँले भनेको योबाट आएको जे परिणाम छ त्यो परिणामका बारेमा पनि समीक्षा हुन्छ, नेताका बारेमा पनि समीक्षा हुन्छ, नेतृत्वका बारेमा पनि समीक्षा हुन्छ, हाम्रा बारेमा पनि समीक्षा हुन्छन्। हामी आफै अब नेतृत्व दिन सक्ने कुन लेभलमा हो भन्ने कुरा त अब आउने नेतृत्वले पनि उत्तिकै फेरि जिम्मेवार भएर दिनु पर्यो, नयाँमै जान पर्ने हो कि त्यो कुरा पनि ख्याल गर्न पर्यो। यो कुराको लागि हामीले महाधिवेशन आयोजना गरेका छौँ।
त्यसमा दुईवटा कुरा तपाईँसँग अलिकति सम्बन्धित छ। तपाईँ जस्तो नेता अहिले नेपाली कम्युनिस्ट पार्टीमा 50 हाराहारी भनेको मतलब उमेर बनाएन कि सङ्ख्याको हिसाबमा त्यति पनि छन् छैनन् भन्ने मानिसहरूको आकलन चाहिँ हाम्रो पनि यसो बाहिरबाट हेर्दाखेरि। तर तपाईँ नै के गर्नुहुन्छ अरे भने अहिले पनि त्यो असफल नेतृत्वको फेरि प्रवक्ता बनिदिनुहुन्छ सरल सहयात्री भन्ने आरोपप्रति तपाईँको केही छ? एउटा त्यो। अर्को तपाईँले भन्नुभयो विधिलाई एउटा विधिमा पनि रूपान्तरण हो नि त, नेतृत्वको मात्रै त कुरा भएन, विधिलाई तपाईँले स्थायी बनाउनु भएन भने त फेरि कुरो उयो।
त्यसमा पनि फेरि युवाहरू बिचमा चाहिँ विभाजन छ। म रञ्जित तामाङजीको एउटा हेर्दै थिएँ, त्यसलाई तपाईँले चाहिँ मान्नुहुन्न फेरि उहाँको असन्तुष्टिलाई। यी दुईवटा कुरालाई तपाईँले कसरी लिनुहुन्छ? एउटा तपाईँ असफल असक्षम नेतृत्व पनि बोकिरहनुहुन्छ, अर्को युवाहरू एक छैनन् त्यहाँ, अब कसरी परिवर्तन हुन्छ भन्ने छ।
अब हामी कहाँ एउटा सबभन्दा ठुलो यो नेपाली कम्युनिस्ट पार्टीमा तत्कालीन नेकपा माओवादी केन्द्रभित्र एउटा प्रब्लम के भयो भने क्रान्तिकारी हुने भने चाहिँ डाङ डुङ हान्ने र पार्टी छोडेर हिँड्ने, अनि जसले अलि व्यवस्थित ढङ्गले त्यसलाई म्यानेजमेन्ट गरेर अगाडि जान्छ भन्ने त्यो चाहिँ फेरि यो भक्त भयो, यसले चाहिँ यस्तो प्रवक्ता भयो भन्ने आरोप लाग्ने छ। त्यो अझ बाहिरबाट भन्दा भित्रबाटै छ। दोस्रो कुरा सँगसँगै नेतृत्वको बारेमा हामी भगवान् मान्नेमा छैनौँ, मान्छे हो, मान्छेका कमी कमजोरी हुन्छन्। यति मात्रै कुरा हो कि विधिको डेभलपमेन्ट गरेर नेतृत्वले भूमिकाबाट आफ्नो भूमिकालाई परिवर्तन गर्नको निमित्त तयार हुनुपर्छ भन्ने कुरामा हाम्रो स्पष्ट धारणा छ। त्यसमा काहीँ हामी नेतृत्वसँग आँखा जुधाएरै कुरा गरिराखेका पनि छौँ, कुरा गर्छौँ पनि, सहज ढङ्गले कुरा गर्छौँ, धेरै चाहिँ पछार्ने लडाउने उचाल्नेबाट पनि हामी गर्दैनौँ। एउटा कुरा त्यसमा क्लियरै छ। दोस्रो सँगसँगै इतिहासमा जुन इतिहासमा जे योगदान गरेको, हामी त भौतिकवादी हो नि त, भौतिकवादी हुनुको कारणले रियलिस्टिक हुनु पर्यो नि।
एकदम रियलिस्टिक हो त्यो भने
मैले इतिहासको मूल्याङ्कन गर्दा इतिहासमाथि टेकेर बहस गर्नु पर्यो। मेरो नेतृत्वको कुरा गर्दा मेरो नेतृत्वले जति बेला चाहिँ परिवर्तनको एउटा एकदमै राम्रो नेतृत्व गरे हो त्यो त्यही रूपमा चाहिँ गरिदिनु पर्यो।
इतिहास।
हिजो मैले जे आधारमा उहाँलाई फुल समर्थन गर्थेँ होला त्यही आधारमा समर्थन गर्नु पर्यो। आज जे नपुगेको हो त्यसको बारेमा बहस गर्नु पर्यो। हामी कहिलेकाहीँ मलाई आज रिस उठ्यो भने हिजो सबै भत्काइदिने, हिजो पनि केही होइन आज पनि केही होइन, यो खत्तम असफल काम नलाग्ने भन्ने जुन प्रवृत्ति छ त्यो चाहिँ रङ हो। म त्यसमा डायलेक्टिकलै छु, म द्वन्द्ववादी नै छु, द्वन्द्ववादी ढङ्गले नै मैले त्यसको एनालाइसिस गरेको छु।
ओके, द्वन्द्ववादी नै छु।
मेरो स्पष्ट धारणा छ, हाम्रो जेनेरेसनको स्पष्ट धारणा छ, अब नेतृत्वले अभिभावकीय रोल राम्रोसँग निर्वाचित छौन्जेली गर्नुहुन्छ, हामी अभिभावकीय रोल चाहिँ लिन चाहन्छौँ, दिनु पनि हुन्छ। अभिभावकीय रोलमा उहाँहरू बस्नु पनि तयार हुनुहुन्छ, बस्नु पनि हुन्छ। र कार्यकारी नेतृत्वको सन्दर्भमा, साङ्गठनिक नेतृत्वको सन्दर्भमा नयाँ जेनेरेसनले त्यसलाई नेतृत्व गरेर जाने एउटा वातावरण महाधिवेशनले सिर्जना गर्छ, त्यसले विधि निर्माण गर्छ। अघि तपाईँले भन्नुभएको हाम्रो जेनेरेसनको बिचमा स्वाभाविक रूपमा पर्छ, तर एउटा कुरा के पोजिटिभ हामी बनाउँछौँ भने हामी विधि बनाउँछौँ, विधिलाई हामी सबै अघि तपाईँले भनेको 50, 100, 200 जति छौँ त्यति सबैजना त्यो विधि मान्छौँ भन्छौँ, त्यो विधिमा हामी भित्र छिर्छौँ, त्यो विधिले दिएको परिणाम स्वीकार गर्छौँ। भनेपछि मैले कुनै एकजना अमुक कमरेडले भनेको कुरा मान्ने भन्ने पनि भएन, मेरो कुरा अरूले मान्नुपर्छ भन्ने पनि भएन।
ओके, अब यो निर्वाचनको जित हारको कुरा मात्रै छैन, तपाईँहरूको एकीकृत समाजवादी र नेकपा मिलेको, नेकपा माओवादी एकीकरण भएको पनि लामै समय भयो। अब त्यहाँभित्रको सङ्गठनात्मक स्थिति हेर्ने हो भने पनि फेरि यति चाहिँ अव्यवस्था छ। 2400 कति 99 त तपाईँको केन्द्रीय समिति छ, त्यसपछि 601 फेरि निर्वाचन आयोगमा बुझाएको अर्को चाहिँ केन्द्रीय कार्य समिति छ। हिजो अस्ति मात्रै के संयोजन समिति के भनेर फेरि 45 जनाको त्यस्तो बनाउनु भएको छ। पार्टीको टाउको टाउको मिलेको छ, अरू तपाईँको जनसङ्गठनहरूको कुरा, विभागहरूको कुरा केही पनि मिलेको छैन। त्यहाँ नै फेरि भद्रगोल छ नि त। यो मिलाएको भए नि हुन्थ्यो होला नि त, अलिकति बैराग लाग्दो लाग्दैन तपाईँलाई?
अब एकपटकलाई बाहिर यो साङ्गठनिक हिसाबले त्यो होला, तर एकपटकको लागि अझै पनि हामी के प्रयत्नमा छौँ भने नि हामीले गरेका मिस्टेकहरू सुधार्ने भनेकै यो कम्युनिस्ट क्यारेक्टर हो। 2074 सालको नेकपालाई राजनीतिक, वैचारिक, साङ्गठनिक ढङ्गले र कम्युनिस्ट आदर्श र नैतिकतासहित स्वीकार गर्ने सबैमा बुद्धि आएको भए सायद आजको परिस्थिति नआउन सक्थ्यो, किनभने 174 सिट हामीलाई दिएकै थिए। आज पनि हाम्रो प्रयत्न र हामी सबैको प्रयत्न के छ भने यो देशमा अब कम्युनिस्टहरूको धेरैवटा पसल नथापौँ र एउटै कम्युनिस्ट पार्टी बनाऊँ।
ए
त्यसले एकपटकलाई एक महिना दुई महिनालाई जति भद्रगोलता निर्माण गर्छ अझै भद्रगोल बनाऊँ, अर्को 5 महिना 6 महिनामा महाधिवेशन गरौँ, एकता महाधिवेशन गरौँ, एउटै कम्युनिस्ट पार्टी बनाउँ, नयाँ जेनेरेसन, नयाँ विचार, नयाँ विधिसहित त्यसलाई पार्टीलाई नेतृत्व दिउँ र आज समाजमा देशमा जति पनि तल्लो वर्ग जसको आइडियोलोजी बोकेर हामी यहाँसम्म पार्टीलाई निर्माण गरेका छौँ, त्यसका मुद्दाहरू आज झन् बढी पेचिलो बनेर खडा भएको छ। त्यसकारण मलाई लाग्छ आजको परिस्थितिले माग गरेको कुरा चाहिँ अझ बढी के हो भने समाजवादी मात्रै होइन, नेकपा एमाले सम्मको पनि र अहिलेको नेकपाको एकीकरण हुन जरुरी छ। यदि कुनै निस्वार्थ ढङ्गले कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनलाई अगाडि लैजाने हो भने र त्यसमा हामीले आवश्यक पर्ने नेकपा एमाले, नेकपा के अरे तत्कालीन समाजवादी लगायतका दलहरूले जे कल्चर आदि इत्यादि अङ्गीकार गर्नुभएको छ, जुन विचारहरू चाहिँ उहाँहरूले बोक्नु भएको छ, आधारभूत रूपले हामीले कम्युनिस्ट हौँ, मार्क्सवाद लेनिनवाद मानेकै छौँ, त्यसका आधारभूत दर्शन मानेका छौँ, त्यो बारेमा हामी बहस गरेर अगाडि जाने प्रक्रियामा छौँ। त्यसले गर्दा यसलाई स्वीकार गरेका छौँ अहिलेलाई, तर हामी लामो समय यसलाई तदर्थ राखेर स्वीकार गर्ने पक्षमा छैनौँ। मलाई लाग्छ हामी आउँदो मङ्सिरसम्ममा सबै कुरा, चाहे यो अहिले मैले भनेको भावना चाहिँ कार्यान्वयन होस् या नहोस्, तर चाहिँ हामी मङ्सिरसम्ममा चाहिँ पार्टीलाई एकदम चुस्त दुरुस्त बनाउँछौँ।
बनाउनुहुन्छ भनेको के गर्नुहुन्छ भनेको मतलब अहिलेको जो नेतृत्व छ त्यसलाई त अस्वीकार गरिसक्यो नि त होइन? तपाईँको पार्टी संयोजकले सायद दस्तावेजमै भन्नुभएको छ कि हामीलाई हाम्रै युवा पुस्ताले भोट दिएर अस्वीकार गरेर लगभग भन्नुभएको छ। अब के गर्नुहुन्छ त यो मङ्सिरमा? उहाँहरू हट्नुहुन्छ, माधव नेपालजी हट्नुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड हट्नुहुन्छ कि अथवा के चाहिँ गर्नुहुन्छ त तपाईँले?
अहिलेलाई हामीले बहस ओपन गरिदिएका छौँ, खुल्ला गरेका छौँ। सङ्गठनको मोडलहरूका बारेमा आज हामी अध्यक्षात्मक प्रणालीमा छौँ। अहिले भइराखेको प्रणाली भनेको अध्यक्षात्मक प्रणालीमा हुँदाखेरि हामीले लास्ट टाइम एउटा के थ्योरी डेभलपमेन्ट गरेर प्र्याक्टिसमा ल्याउन सकिएन, त्यो कमजोरी थियो हाम्रो। त्यो 21औँ शताब्दीको जनवाद त्यो नीतिमा हामीले पास गऱ्यौँ। त्यो नीतिले हामीलाई के
त्यो त एमालेसँग मिल्दा खाइहाल्नु भयो नि, जनताको जनवादमा नमिल्दै।
होइन, नमिल्दै हो त्यो, नमिल्दै हो त्यो, मिल्दा होइन, नमिल्दै त्यसलाई अब जस हामीले त्यसलाई प्र्याक्टिसमा हामीले लैजान सकेनौँ। त्यो चाहिँ डे टु डेको चाहिँ अर्गनाइजेसन प्र्याक्टिसमा
डकुमेन्ट्समा त थियो, प्र्याक्टिसमा थिएन, एकतापछि त्यो पनि गयो भने
होइन विधिमा लान सकेनौँ। त्यो छन चाहिँ हामीले राख्यौँ राख्नलाई, तर चाहिँ पहिल्यै भने जनताको जनवाद राख्यो, तर 21 शताब्दीको जनवादको बहुदलीय जनवाद र 21 शताब्दीको जनवाद मिक्स गरेर जनताको जनवाद भनिएको, त्यस कारण त्यो दुइटैको हातमा थियो।
जनताको जनवाद राख्नुभयो क्या अरे?
तर भए पनि नभए पनि कुरा चाहिँ के हो भने त्यो हामीले अभ्यास गर्नु पर्थ्यो चाहिँ 64देखि, त्यो 74देखि होइन, 64देखि अभ्यास गर्नु पर्थ्यो। 64देखि अभ्यास गर्ने त्यसको मूलभूत मोडल के थियो भने तपाईँको पार्टीको मूल नेतृत्व पार्टीको अभिभावकीय रोलमा बस्ने र पार्टीको मूल नेतृत्व सरकारमा नजाने, सरकारमा जानेले कमजोरी गर्यो भने त्यसलाई बदल्ने अथोरिटी पार्टीले राख्ने, पार्टी जनता सडक सबैसँग जोडिने, त्यहाँ भएका चाहिँ असन्तुष्टिहरूको सम्बोधन पार्टीले गर्ने र सरकारसँग केही असन्तुष्टि भएछ भने त्यसको म्यानेजमेन्टको रोल पनि पार्टीको नेताले अथोरिटीसहित खेल्ने भन्ने हामीले चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अभ्यासहरूको समेत संश्लेषण गरेर मैले बार बार भनेको छु। त्यो सशस्त्र भिक्षु मन हुने बेला चाहिँ डिसिजन गरियो, तर आफ्नो जीवनमा आइपुग्ने बेला त्यो सबै नेताले, त्यो म एकजनालाई दोष लाउँदिनँ, सबै नेताहरूले आफै मन्त्री हुनुपर्ने भयो, आफै प्रधानमन्त्री हुनुपर्ने भयो भनेपछि त्यसलाई सकेसम्म चुप लाग्दा राम्रै हुन्छ भन्ने गरियो।
ओके।
त्यस कारण यो अहिले हाम्रो माथि चुनौती आइपुगेको छ। त्यस कारण अब हामीले बनाउँदाखेरि नेताको पङ्क्तिहरू एउटा अभिभावकीय रोल, वैचारिक राजनीति, केही साङ्गठनिक मोडलहरू हामी बनाउन सक्छौँ, जस्तो हामी कहाँ हुने विधि प्रक्रिया लागू गर्ने निर्वाचन आयोग जस्ता चाहिँ मोडलहरू हेर्ने, अनुशासन हामी कहाँ जे जे चाहिँ गडबडीहरू भइरहेका छन् अनुशासन हेर्ने होला, पार्टीलाई अरू विचार राजनीतिमा काहीँ न काहीँ चाहिँ चिप्ल्यो भने त्यसलाई हेर्ने मोडल होला, त्यसको सक्रिय भूमिकामा नेताहरूको एउटा टिम बस्ने र बाँकी नेतृत्वको टिम एउटा रोलमा पार्टीको साङ्गठनिक रूपमा जाने र अझ सकिन्छ र हामी आदर्शवादी हुन सक्यौँ भने अझ तेस्रो लेयर प्रभावकारी जो छ, जसको चाहिँ नाम अनुहार विचार धारणा बिक्छ, त्यो चाहिँ फेरि सरकारको नेतृत्वमा जाने लेभलमा हामीले त्यसको विधि विकास गर्नुपर्छ। अहिले हामीले फलानु नेतालाई स्वीकार कि अस्वीकार भन्ने लेभलको भन्नुभन्दा यो विधिमा हामीले सबैले बहस गरौँ, अहिले तलदेखि माथिसम्म सबैले बहस गरौँ, एउटा राम्रो गजबको निष्कर्ष निकालौँ। पुरानो नेताहरूले आफूलाई अपमानित फिल नगरून्, नयाँ नेतृत्वहरूले कमान्ड लिन सकुन् र आफूले अपिलिङ गर्न सकुन् र अझ नयाँ नयाँ जेनेरेसनमाथि विश्वास भरोसा होस् भन्ने विधि निर्माणमा अहिले हामीले फोरम चाहिँ ओपन गरिदिएका छौँ र त्यो ओपन फोरममा सबैले बहस गरौँ। यहाँ म धेरै साथीहरूले गर्नुभएको छ, एउटा स्ट्याटस लेख्नुहुन्छ तिमी असफल, एउटा गर्नुहुन्छ तिमी खराब म राम्रो, त्यस्तो नगरौँ। हामी सबै एउटा लेभलका नेताहरू हौँ भने हामी सबैले एउटा विधि नयाँ क्रिएटिभ ढङ्गले क्रिएट गरौँ, 10वटा 50वटा बरु क्रिएट गरौँ, यो चाहिँ आइडिया हुनसक्छ भनौँ। यो अहिलेलाई हामीलाई फुर्सदकै समय छ र त्यस पछाडि एउटा राम्रो सजेसन निकालौँ अनि अगाडि जाउँ भन्नेमा अहिले ओपन छ।
जस्तै मर्निङ सोज the day भन्छ, त्यो विधि कस्तो बनाउनुहुन्छ त्यो म अहिले तपाईँले मलाई भनिदिनु होला। यो जुन संयोजन समितिको यो 45 जना के भन्ने बन्यो नि, त्यहाँ पनि यसो नाम हेर्दाखेरि फेरि रिजेक्टेड नामहरू छ अधिकांश, अरू हेर्ने भने त्यस्तै छ। भनेपछि तपाईँले बनाउने विधिमा त्यो नेतृत्व पस्ला त भन्ने शङ्का छ क्या।
अब चाहिँ हामी
बाँध्न सक्नुहुन्छ होला त्यो विधिले? तपाईँले बनाएको विधिमा प्रचण्ड माधव नेपालहरू छिर्लान् त?
उहाँहरू छिर्नु एउटा यस्तो, उहाँहरू अहिले हामीले के भनेको भने 45 जना प्रतिको यो कुनै निर्वाचित अथोरिटी पनि होइन, कुनै चाहिँ सम्मेलन महाधिवेशनले दिएको अथोरिटी पनि होइन र अहिले हामीले त्यसमा फेरि प्रतिस्पर्धा गरेको पनि होइन।
होइन, सङ्केत त हुन्छ नि, होइन?
अहिले हाम्रो जेनेरेसनले के उहाँहरूले
उहाँहरूले बनाएको ठिक भन्नुभयो, उहाँहरूले बनाउनु भएको हो होइन, उहाँहरूको पनि अलिकति हुनुपर्ने हो नि त, यत्रो रिजेक्ट हुँदाखेरि, अस्वीकृत हुँदाखेरि त्यो पनि चेता आएन। अझ त्यहाँ अलिअलि सुनेअनुसार मैले चाहिँ त्यहाँ भएकोलाई कम्ती यहाँ प्रदेश इन्चार्ज नबनाउने त्यो 45 जनाभित्र भन्ने थियो, त्यो पनि उल्लङ्घन गरिसक्नुभयो। मिनेटमै मसी सुन नभए उल्लङ्घन गर्ने, मान्छे राख्दा पनि त्यस्तो राख्ने भनेपछि अझै पनि उहाँहरू सुध्रिनुहुन्छ र तपाईँले सक्नु होला भन्ने नै विश्वास आएन क्या यहाँ हामीलाई, जनतालाई।
अहिले हामी म के विश्वास दिलाउन चाहन्छु भने नम्बर 1 त हामी अब त्यो 45 जनाको बढीले महाधिवेशनको लिड गर्ने होइन, महाधिवेशनको चाहिँ कोअर्डिनेटिङ भूमिका खेल्ने हो नम्बर 1 त्यसले।
त्यसले
नम्बर 2 कुरा, अब बन्ने कुनै पनि तल जस्तो हामीले कस्तो विधि बनाएर आउँछौँ, प्रतिनिधि कसरी छान्छौँ, प्रतिनिधिको बारेमा कस्तो बनाउँछौँ, सङ्गठन कस्तो बनाउँछौँ, यो सबै कुराको निमित्त अर्को कार्यदलहरू हाम्रो बन्छ। त्यो कार्यदलले निर्माण गरेको कुरालाई हामीले कार्यान्वयन गरेर जाने हुन्छ। र भएन भने तलबाट आउने जुन टिम छ, अब आउने नयाँ प्रतिनिधिहरू, त्यो प्रतिनिधिको टिमले सारा अहिले बनेका विधिहरू एकदम चाहिँ जाम भएको अथवा पुरानै परम्परा मात्रै हाबी भएको भयो भने त्यसलाई महाधिवेशनले चेन्ज गरिदिन पनि सक्छ सबै चिजहरू। त्यसले गर्दा अहिले हामीले अपिलिङ गर्ने, अभियान चलाउने, सबै देशैभरिका चाहिँ नयाँ जेनेरेसन यो पार्टीप्रति भरोसा, आशा, विश्वास राख्ने जति पनि चाहिँ नयाँ जेनेरेसन छन् ती सबैलाई कुरा के हो भने तपाईँहरू सबै प्रतिनिधिमा आउन तयार हुनुहोस्। तलबाट अहिले क्लियर भनेको छ, तल इलेक्सनबाट आउँछ, निर्वाचित भएर आउँछ। अहिले हामीले 2500 बनाऊ, 2000 बनाऊ, 600 बनाऊ, जति बनाऊ, ती सबै हरेक व्यक्ति, चाहे त्यो कमरेड माधव कुमार नेपाल हुनुहुन्छ वा पुष्पकमल दाहाल कमरेड प्रचण्ड हुनुहुन्छ या म आफै हुन्छु, हामी सबैजना हुँदैन, उहाँहरू सबैजना मान्यता होइन, यो निर्णय नै हो।
स्वतः प्रतिनिधि हुँदैन भन्ने तपाईँको मान्यता?
हाम्रो सबै नै तल पुगेर वडाबाट निर्वाचित हुँदै यो चाहिँ माथि प्रतिनिधि भएर आउने हो।
ए
त्यसले गर्दा तलबाट निर्वाचित हुनको निमित्त सबै नयाँ जेनेरेसनका साथीहरू तयार हुनुहोस्, विधिमा अप गर्नको निमित्त तयार हुनुहोस्, चेन्ज गर्नको निमित्त तयार हुनुहोस्, नयाँ चेन्ज दिनको निमित्त तयार हुनुहोस्, हामी तयार हुनुहोस्।
पुराना भनिएका नेतालाई तलै प्रतिनिधिमा हराइदिनुहोस् होइन?
होइन, त्यस्तो नि किन भन्नुहोस्, काम अब तपाईँले के पनि काम त्यस्तो लाग्यो भने गर्न सक्नु होला,
होइन, उहाँहरूलाई लाग्यो भने त हराउन सक्ने ठाउँ त दिनुभयो नि त, त्यो त अहिलेसम्म थिएन नि त।
सक्नुहुन्छ, त्यो त सक्नुहुन्छ, त्यो सक्नुहुन्छ, तर हराउनुहोस् है भनेर अपिल गर्नु त भएन। तर जसको जे भूमिका छ त्यो भूमिका अनुसारको रोल खेलिदिनुहोस् भन्नु पर्यो। तर
अलिकति यो विधिको बारेमा व्याख्या गर्न सकिन्छ अहिले? महाधिवेशनबाट नेतृत्व विस्थापित हुने अथवा रूपान्तरण हुने यी कुराहरू सम्भव छ भने विधिको बारेमा केही भन्न सकिन्छ? पर्सनल त हो नि अहिले त,
होइन, मैले पर्सनलै होइन, अहिले तपाईँलाई भने हामीले सबभन्दा राम्रोसँग एउटा टेक्निक, हिस्टोरिकल फ्याक्टबाट टेक्ने कुरा के हो भने एउटा विधि हुनसक्छ।
फ्लोर ओपनै भएको छ क्यारे।
21औँ शताब्दीको जनवादको चाहिँ जुन हामीले सैद्धान्तिक कुरा पास गरेका छौँ त्यसको बेसमाथि टेकेर हामीले साङ्गठनिक विधिहरू अप गरौँ भन्ने एउटा मोडल हुनसक्छ, नम्बर एक।
माधव नेपालजीहरूले मान्दैन नि त फेरि।
होइन, त्यो नमान्न पर्ने कुनै कारण छ, त्यसमा पनि बहस गरौँ, ओपन गरौँ।
ओके,
त्योभन्दा राम्रो अर्को फेरि अहिले समाजवादीबाट आउने नयाँ आउने साथीहरूले ल्याउनु भएछ भने अब त हामी नेपाली कम्युनिस्ट पार्टी भइसक्यौँ नि त, त्यसले गर्दा त्योभन्दा अझ राम्रो 21 शताब्दीको जनवादको बेसभन्दा होइन, त्यसलाई पनि हेरौँ भने मैले, त्यसलाई पनि हेरौँ एउटा त्यो, किनभने त्यसले के गर्दो रहेछ भने हामी सरकार, पार्टी, अरू सबै संरचना एउटै व्यक्तिले चलाउँदाखेरि त्यसले ल्याउन सक्ने कन्ट्राडिक्सन नम्बर एक।
एउटैमा हो। तपाईँको चाहिँ त्यसलाई नै आधार बनाउनु। ओके,
नम्बर दुई चाहिँ पार्टीभित्र तपाईँले कुनै पनि नेता नेतृत्वलाई बचाएर पनि त राख्नुपर्छ, समाजमा सो गर्नुभन्दा अगाडि बचाउनु पनि त पर्छ। अहिले त हाम्रो प्रणालीले के गर्यो भने सबैलाई लगेर एकैचोटि एउटै खाल्डोमा हाल्ने काम गरिराखेको छ। किनभने केन्द्रमा भएको माथिबाट तलबाट जाने होइन, सबभन्दा टपको प्रधानमन्त्री, सेकेन्ड टपको गृहमन्त्री, थर्ड अर्थमन्त्री, फोर्थ अर्को मन्त्री, हुँदै हुँदै लास्ट पऱ्यो भने राज्यमन्त्रीसम्म पनि र त्यो चाहिँ सल्लाहकारसम्म पनि ती वरिपरिबाट जाने। अनि एकैचोटि पार्टीप्रति भरोसा नआउने हुँदाखेरि चाहिँ त्यो नेतृत्वलाई हेर्ने, ए यिनीहरू खतम रहेछन् भन्ने एकैचोटि हुने। कम्तीमा तपाईँले तीन भाग बनाएर एक भाग सरकारमा जान्छ, एक भाग पार्टी सङ्गठनको चाहिँ मूल रूपले चलाउँछ, एक भाग चाहिँ तपाईँको आम जनसमुदायसँग काम गरेर हिँड्छ, त्यो एकदमै अझ उच्च आदर्शको चाहिँ टिम हुन्छ, त्यसले त्यसरी काम गर्छ भन्ने एउटा टिम र अभ्यास हामीले बनाउन सक्यौँ र शक्तिको ठिक ढङ्गले सके होइन।
सकेको भए
हामीले अब अभ्यास होइन, किनभने
तपाईँलाई त्यो लाग्छ? अहिले यसो साङ्केतिक रूपमा भन्न खोज्नुभएको कि अध्यक्ष प्रचण्ड चाहिँ अहिलेसम्म सरकारमा नजानु भएको थियो भने एउटा आइकन देखाउने पात्र त हुनुहुन्थ्यो होला भन्ने लाग्छ होला नि तपाईँलाई मनमा है?
अहिलेसम्म नै त मलाई त्यस्तो लाग्दैन, तर कहिलेकाहीँ लाग्ने चाहिँ कस्तो हुन्छ भने हुन त अब अर्को ढङ्गले पहल कदमी लिनु पर्थ्यो भन्ने तर्क पनि आउँछ होइन, तर मलाई कति बेला चाहिँ कस्तो लाग्छ भने यो जस्ट उयो नोस्टाल्जिया जस्तो मात्रै हो होइन, त्यो के पनि ऊ छैन त्यसको, किनभने समय बितिसकेपछि आगामी दिनलाई काम लाग्न सक्छ।
ओके, नोस्टाल्जिया मात्रै हो एकदम होइन, एउटा होइन आगामी दिनलाई केही काम लाग्छ नि त।
तर पार्टीभित्र एउटा लिडर चाहिँ हामी कहाँ जति पनि नेताहरूको टिम थियो त्यो टिमले एक्सर्साइज गरेर अध्यक्ष कमरेड चाहिँ गए पनि अर्को एक दुईजना छन् है, जस्तो हामीसँग वैद्य हुनुहुन्थ्यो, अर्को बाबुराम हुनुहुन्थ्यो, अर्को धेरै हुनुहुन्थ्यो।
बाबुराम हुनुहुन्थ्यो,
पार्टी नफुटेर अघि सुरुमा तपाईँले भने जस्तो एउटा इस्यु हुने बित्तिकै पार्टी फुटाएर हिँड्नुको सट्टा त्यो गरेर यसमा डेभलपमेन्ट गरेर त्यसरी कोही न कोही बसिराखेको भए, जस्तो हामीसँग दोस्रो जेनेरेसनको नेता हुनुहुन्थ्यो, सबै नेताहरू वर्षमान पुन, जनार्दन शर्मा, विप्लव जति पनि हुनुहुन्थ्यो, उहाँहरू सबैजना मध्ये कोही बसेर ल है हामी बाँकी छौँ भन्ने जस्तो बनाएको भए सायद मलाई लाग्छ त्यसले ए बाँकी छन् है यहाँ नेता पनि भन्ने हुन्थ्यो होला नि त। हामी त तेस्रो पुस्तातिर थियौँ, हामी निर्णायक प्रक्रियामा थिएनौँ, हामी भर्खर भर्खर राइजिङ हुँदैछौँ भन्दा जसलाई हेर्न पर्ने हो हेरिएका नेताहरू वेटिङमा बस्न सक्नु पर्थ्यो। त्यो 21 शताब्दीको जनवादको मर्म थियो। यो केही चिजहरू यो जस्ता तस्तै हुँदैन, यो त्यसका केही चिजहरू।
ओके,
अनि कम्युनिस्ट पार्टीमा एउटा मोडालिटी चाहिँ मलाई यो एकदमै पर्सनल मात्रै यो इन्ट्री भएर बहस हुन सक्ला, लागिराखेको कुरा कस्तो छ भने हामी कहाँ अध्यक्ष, उपाध्यक्ष, तिनवटा उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव, सम यस्तो जुन लेयर छ नि, यसै त हामी कम्युनिस्ट पार्टी सकेसम्म अलि सामूहिक नेतृत्वको बारेमा कुरा गर्छौँ। अब यो टाइपको संरचना हुँदाखेरि चाहिँ त्यो हाइरार्कीको लेभल चाहिँ तपाईँ पदाधिकारीमा जाँदाखेरि पनि 10 11 लेयर, बहुकेन्द्र 11 लेयर जस्तो भयो।
बहुकेन्द्र भयो,
बरु त्यसको सट्टा त हाम्रो कम्युनिस्ट पार्टीहरूले अभ्यास गरिरहेको महासचिव मोडल सिस्टम, एउटा महासचिव हुन्छ, बरु उपमहासचिवसम्म एकजना सहयोग गर्ने हुन्छ, अर्को 15जना, 10जना, 9जना, 13जनाको एउटा स्थायी समिति बनाउने, त्यो स्थायी समितिले चाहिँ मूल कार्यालयको रोल खेल्ने अनि बाँकी उसमा जाने। यो मोडल एउटा हामीले फेरि पुरानै मोडलमा ब्याक हुनुपर्ने हुनसक्ला र त्यसमा रोलहरू कसरी गर्ने भन्नेमा जान सकिएला।
पुरानै मोडल भनौँ न।
यी चिजहरूका बारेमा हामी विभिन्न बहसमा छौँ अहिले।
यो पार्टीभित्रको चाहिँ एउटा क्वेसन गरेर टुङ्ग्याइदिउँ त, अब हुने मङ्सिरको महाधिवेशनमा चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीभित्रमा ड्रास्टिक चेन्ज हुन्छ, यो आशा लाग्दो, अब रहर लाग्दो, भरोसायोग्य त कति हुन्छ, अझै बाँकी छ। फेरि यो तपाईँहरूको बिचमा 1-1.5 वर्ष चुनाव आउँदैछ, त्यसले पनि देखाउँछ। जे होस् केही रिभाइभ हुन्छ, आश जगाउँछ भन्ने कुरा चाहिँ तपाईँ भनिदिन सक्नुहुन्छ आज यति आम मान्छे कार्यकर्ताहरूलाई?
होइन, म चाहिँ के कुराप्रति म अत्तालिन्न म एकदम मेरो कन्भिन्सनै मेरो सबभन्दा पहिला त मान्छे केमा कन्भिन्स हुनुपर्छ भने आफूसँग हुनुपर्छ।
तपाईँ भित्री कन्भिक्सन चाहिँ के छ तपाईँको? आफू हुनुपर्छ। हो, एकदम।
म आफूप्रति के कन्भिन्स छु भने सरल सयात्री 2038 सालमा जन्मेको हो र 38 सालमा जन्मिनुभन्दा अगाडि पनि यहाँ एउटा संरचना चलेको थियो, आन्दोलन चलेको थियो, परिवर्तनको श्रृङ्खला चलेको थियो।
थियो।
म जन्मेर यता आएपछि नयाँ नयाँ परिवर्तनको आयो। म हुँदै आजै साम्यवाद ल्याउने होइन, म नहुँदा पनि यो चल्छ। त्यसले गर्दा मलाई के चाहिँ हतारो छैन, के बर्बाद छैन भने नि, मलाई यो आउने भर्खरैको चुनाव बर्बाद सकिहाल्ला, यो चाहिँ खतम होला, त्यसले तनाव देला, कोही प्रधानमन्त्री हुन पाउला, कोही नपाउला, यो यस्तोबाट म गाइडेड छैन। नम्बर एक मेरो बारेमा। म त्यस कारणले म के कुरा भरोसा योग्य ढङ्गले राख्न चाहन्छु भने नम्बर एक, हामीले हाम्रो आफ्नो भरोसायोग्य पार्टी निर्माण गर्ने, विधि निर्माण गर्ने, नेतृत्वको टिम निर्माण गर्ने कुरा पहिला गर्ने हो। त्यो काम गरेपछि जनता भनेको, पार्टी भनेको तपाईँको एउटा बल्ब जस्तै हो। त्यो बल्ब अँध्यारो कोठामा सबै ठाउँ बाल्ने होइन, एक ठाउँ बाल्ने हो। तपाईँले पार्टीको जुन संरचनामा भरोसा देख्यो भने जनताले विश्वास गर्छ, तपाईँ पुग्नु पर्दैन, जनता आउँछ। र यो चिज हामीले बनायौँ भने तपाईँलाई सके यही चुनावमा ब्याक गर्नुहोस्, नसके अर्कोमा गर्नुहोस्, नसके अर्कोसम्म गर्नुहोस्, तर जनताप्रति उत्तरदायी हुने पार्टी चाहिँ बनाउनुहोस्। होइन, बन्छ, बनाउनु पर्छ।
बन्छ भनेको मैले त्यो आशा लाग् आश त्यो आश छ होइन तपाईँलाई?
त्यो एकदमै आशा, म एकदम आश मात्रै होइन, म विश्वासै दिलाउन चाहन्छु जनसमुदायलाई, किनभने यहाँ समग्र पार्टीहरूको चाहिँ एउटा भरोसायोग्य, तपाईँ यो पार्टी त्यसै बनेको पार्टी होइन नि त।
ओके,
यहाँ त हजारौँ हजार मान्छेहरूको चाहिँ पीडा छ, वेदना छ, वियोग छ, चाहिँ आँसु छ, रगत छ, यी सारा चिज बनेको पार्टी छ। यहाँ शहीद छन्, शहीद परिवार छन्, तिनका चाहिँ छोराछोरी छन्, यिनका सबै छोराछोरीले मात्रै यो पार्टी ठिक छ है, यो नेतृत्व ठिक छ भनेर भरोसा लगाइदिन पनि यो पार्टी बनाएर हामी लैजान सक्छौँ। त्यसकारण म आज जुन लेभलको नेतृत्व गरेर बसिरहेको छु, मेरो तर्फबाट म सबैलाई के अपेक्षा दिलाउन चाहन्छु, भरोसा दिलाउन चाहन्छु भने यो पार्टी बन्छ, बनाइन्छ। र यो कुरा पनि विश्वास दिलाउन चाहन्छु कि तपाईँलाई आजको भोलि टक्कै परिवर्तन दिएर दिन्छु भन्ने पनि होइन, तर एक दिन एक दिन एक दिन हामीले भनेको समग्र कुरालाई स्थापित गर्ने गरी हामी अगाडि लान सक्छौँ।
मैले जब आश जगाउन सकिन्छ कि सकिन्न भन्ने खालको। तर अलिकति निराश हुने कुरो चाहिँ तपाईँहरूले पार्टीको नाम, नीति अनेक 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 छोड्दै आएको हुनाले अलि मानिसमा विश्वास छैन कि। मानिसमा त्यो माओवादी माओवाद माओवादी भन्ने जुन खालको भएर मानिस चाहिँ शहादत प्राप्त गर्न तयार भएर लडे नि, त्यो चाहिँ तपाईँहरूले अलिकति ती जनतामा चोट पुर्याउनु भयो भन्ने कतिको छ कि यस्ता सारा कुरा पदका लागि छोड्दै छोड्दै आउँदाखेरि चाहिँ मानिसहरूमा अलिकति वितृष्णा छ कि भन्ने छ कि, त्यसलाई पनि तपाईँहरूले सच्याउनु पर्ला होइन केही केही कुराहरू।
त्यो चाहिँ अब हामी ब्याक भएर त्यसैमा चाहिँ पुग्छौँ कि पुग्दैनौँ, तर हामीले जे आइडेन्टिटी निर्माण गऱ्यौँ त्यो आइडेन्टिटी नै हामीले स्थगित गर्ने, चेन्ज गर्ने लेभलमा चाहिँ व्यक्तिगत रूपमा मेरा पनि कतिपय रिजर्भेसनहरू थिए नै।
पक्कै
त्यसले आम जनसमुदायलाई पार्ने प्रभावका कुरा पनि छन्, हामी भित्रकैलाई पार्ने प्रभावका कुरा पनि छन्। त्यसकारण कहिलेकाहीँ हामी बहक्यौँ, त्यो चाहिँ रङै हो।
बहकिनु भयो। अब अलिकति सचिनु भएन पनि भन्न सकिन्छ। तपाईँ अहिलेको निर्वाचनको मात्रै कुरा छैन नि त, 64 70 यताको निर्वाचन त लगातार ओह्रालो हो नि त। 70, 74, 79, अब 82मा आउँदा त ढङरङ्गै भइयो भन्दाखेरि बिचमा सच्याउने धेरै ठाउँ थियो, त्यो तपाईँहरूले पनि रोक्न सक्नु भएन, सच्याउन सक्नु भएन भन्ने त्यो आत्मआलोचना त गर्नुपर्छ होला सायद, किनभने ओके ओह्रालै थियो नि त।
एक वाक्यमा भन्दा म तपाईँलाई अघिदेखि भनिरहेको छु, एकै वाक्यमा भन्दाखेरि चाहिँ हाम्रो आफूप्रति, आफ्नो सङ्गठनप्रति, आफ्नो जनसमुदायप्रति, आफ्नो आन्दोलन गरेर आएका प्रतिको चाहिँ जुन आत्मविश्वास र भरोसा राखेर पार्टी निर्माण गर्नु पर्थ्यो, त्योप्रति हामी चुक्यौँ।
ओके, होइन हामीलाई पनि गाली गर्छन् कि खालि प्रचण्ड माधव नेपाल के के छोड भन्छौ खालि तिमीहरू चाहिँ भनेर भन्छन् कि, तर हामीले चाहिँ त्यो डेटै हेर्ने हो भने पनि छोड्नुपर्छ भन्ने त्यो आधार भनेको हामी प्रचण्डसँग मेरो चिनजान पनि छैन, दाल दाल भयो भने त्यस्तो लेनदेन पनि छैन, केही छैन, म गएको पनि छैन उहाँकामा। तर 70देखि यताको निर्वाचन हेर्ने हो भने त ओह्रालो छ, त्यस कारण उहाँ असफल हो भन्ने त्यति चाहिँ पाइन्छ भनेर भनेको। अहिले पछिल्लो उसमा अध्यक्षको अब पहिलादेखिको अभिव्यक्तिको त अब सबै तपाईँहरू पीडितै हो। फेरि अहिले के भन्नुहुन्छ भने पहिला चाहिँ सबैको नेतृत्व मैले गर्ने, रासपको पनि अब नेता म भएँ, निर्वाचन मैले लगेको हो भन्नुभयो, राष्ट्रपति यहाँले भन्नुभयो म निर्वाचनमा गएँ भन्नुभयो। अब अहिले आएर चाहिँ निर्वाचनप्रति चाहिँ आशंका व्यक्त गर्न थाल्नुभयो उहाँ। फेरि यस्ता अभिव्यक्तिले पनि अप्ठ्यारो पारेको छ नि त होइन तपाईँहरूलाई?
होइन, अब यो समग्र परिवर्तनको नेता त पहिलो नम्बरको नेता प्रचण्ड हुन् भन्ने कुरामा के पनि बहस गर्नु पर्दैन।
एकदम समावेशी सहभागिताको हिसाबमा यसो बहसै छैन, तर ओनरसिप छैन नि त।
यो सबै कुराको आज जहाँ जे भइरहेको छ, आज रासोपाले जहाँबाट जितेको छ जे त्यही बेसमा उ गरेको हो।
एकदम एकदम।
अब त्यसमा त्यो हिसाबले अध्यक्ष कमरेड प्रचण्ड त्यसको नेता नै हो, यो समग्र परिवर्तनको नेता हो। त्यो इतिहासमा अझ भविष्यमा जाँदाखेरि जति दूर भविष्यतिर हामी पुग्छौँ त्यति धेरै प्रचण्डको मिसिङ हुन्छ, त्यसमा त स्वाभाविक यो एउटा चाहिँ दाबी हो। तर अब अध्यक्षको सकारात्मक कुराको दाबी अध्यक्ष कमरेड प्रचण्डले होइन, हामीहरूले गरिदिनुपर्छ र अरूले गरिदिनुपर्छ र त्यो कुरामा हामी लैजाँदैछौँ।
ओके ओके, उहाँको अभिव्यक्तिमा धेरै तपाईँलाई उ पनि नगरौँ। जस्तै एकीकृत समाजवादीबाट आएका नेताहरूमा अलिक बढी असन्तुष्टि देखिन्छ। जस्तै झलनाथ खनालजीले बाहिर बोल्नु, वामदेव गौतमजीले सङ्गठन विभाग माग्नु भएको थियो कि त्यो पाउनु नपाएपछि उहाँको चरित्र अनुसार बोलिसक्नुभयो। भीम रावलजीले कति छैटौँ मर्यादा क्रम माग्नु भएको थियो क्यारे, त्यो अस्वीकृत भयो। अहिले उहाँको जिम्मेवारी इन्चार्ज के थियो सुदूरपश्चिमको, त्यो पनि लिन्न भन्नुभयो। किन पार्टी त मिले जस्तो देखिएन त फेरि, के छ?
अब यो अहिले चाहिँ ट्रान्जिसनल फेज भयो कि अब अहिले यो पोइन्टमा चाहिँ सबैलाई मेरो अस्तित्व के हो त, म नि एकता गरेर बराबरीमा आएको हो, बराबरीमा एकता आउँदा मेरो पोर्टफोलियो कहाँ हो, म चाहिँ के हो भन्ने, किनभने एउटाबाट दुईवटा मात्रै भए यो पछि त्यो भन्ने हुन्थ्यो।
ए ओके।
दसौँ बिसौँ हाम्रो चाहिँ घटकहरू भए, दसौँ बिसौँ घटक भएपछि कम्तीमा आफ्नो पोजिसन कहाँ हो भन्ने कुराको अलिअलि राख्नुभयो। त्यो विषय धेरै जटिल विषय होइन, तर सकारात्मक कुरा के हो भने उहाँहरू सबैजना महाधिवेशन निर्माण गरेर महाधिवेशनले निर्धारण गरेको विधि अनुसारको परिणाममा सबैले स्वीकार गर्नु भएको छ, त्यो चाहिँ मूल कुरा हो।
छैन। तपाईँ अलि अब कुल मान्छे पनि हो, तपाईँलाई भित्र ढुक्क पनि होला। जति विवाद गरिरहेछ नि यो महाधिवेशनसम्म यी हट्ने नै हो नि, त्यस कारण अहिलेसम्म हामी चुपै लागौँ भन्ने पनि होला तपाईँहरूलाई।
होइन, हटाउँदैनौँ हामी,
अघि छुट्टै एकीकरणको कुरा गर्नुभएको थियो, लामो छैन यसमा। तपाईँ एकीकरण गर्ने मुडमै हुनुहुँदो रहेछ एमालेसँग पनि, तर एमाले नेताहरूले त्यो अहिले हामीसँग होइन, त्यो हाम्रो एजेन्डा भन्नुहुन्छ। एकीकरण गर्दा पनि यो चुनाव अघि 25-26वटा मिलाउनु भएको थियो, एउटा पार्टीले एक सिट ल्यायो भने 26 सिट हुन्थ्यो। एकीकरण पनि त्यस्तो फल्दै देखिएन नि त फेरि,
होइन। हामीले चाहिँ एउटा
74को छोडेरै पनि अस्तिकै पनि
कस्तो हो भने नेपालको कम्युनिस्ट आन्दोलनमा दुईवटा शक्ति जो अस्तित्वमा देखाउँदै आएको छ कम्युनिस्ट शक्ति, एउटा एमाले एउटा माओवादी केन्द्र, त्यो कुरा फ्याक्ट हो।
माओवादी।
र त्यो दुईटाको एकीकरण चाहिँ आज मलाई कस्तो लाग्छ वा नेकपा एमालेको कुनै व्यक्तिलाई नेतालाई कस्तो लाग्छ भन्ने कुरासँग मैले कुरा गरेको होइन। उहाँलाई त होला ओलीजीलाई पनि नगरौँ भन्ने पनि होला, अर्कोलाई नगरौँ भन्ने होला, तर हामीले चाहिँ जोड गरिराखेको कुरा के थियो भने हिजो पनि हामी चाहे ठुलो पार्टी हुँदा होस् चाहे त्यो सानो पार्टी हुँदा होस्, हामीले सधैँ सदाशयता व्यक्त गरेको कुरा के हो भने हामी पनि हाम्रो ऱ्याडिकल एजेन्डाबाट बरु अलिकति ब्याक हटौँ र एकले अर्कालाई सकायौँ कि।
ओके,
हाम्रो खासमा भएको कुरा के हो भने मैले त बार बार अझ इन्क्लुडिङ काङ्ग्रेसलाई सहित मेरो कुरा थियो, हामीले हाम्रो आन्दोलनको संस्थागत गर्नुको सट्टा हामीले एकअर्काप्रति हिलो छाप्नमै समय बढी खर्च गऱ्यौँ।
अरूले सकेकै होइन,
जस्तो एउटा कस्तो भने 7 सालको तपाईँको क्रान्ति भयो, त्यो त एउटा ग्रेट रेभोल्युसन थियो नि त। त्यो 104 वर्षको अन्धकार राणा शासनमाथि क्रान्ति गरेको जति भने पनि कम्युनिस्टहरूको त्यहाँ सहयोग थियो, तर काङ्ग्रेसकै नेतृत्वमा मूलभूत ढङ्गले भयो होइन।
एकदम एकदम
त्यसमा 2300 त्यति बेलाका मानिसहरूको चाहिँ बलिदान भयो, त्यो त ठुलो रेभोल्युसन थियो नि। तपाईँ 28 सालमा प्रयत्न गरे, पञ्चायतका विरुद्ध लड्नको निम्ति प्रयत्न गरे, 46मा जनआन्दोलन भयो, बिचमा क्याप्टेन यज्ञबहादुर थापाहरूलाई ल्याएर चाहिँ घेरा हालेर चाहिँ झुन्ड्याइयो, सबै गरियो। तपाईँ 52-62मा चाहिँ एउटा क्रान्ति भयो, गणतन्त्र आयो। यति कुरामा यो तिनवटा पार्टी अत्याधिक दुई तिहाईको चाहिँ मतमा हुँदा, अझ मधेसवादी दल यसको सहयात्री नै थिए, मधेस एउटा आन्दोलन भएको थियो भन्दा यी सबैले यति आन्दोलनलाई यो ओनरसिप लिएर यो आन्दोलनका अभियन्ताहरू, यसका नेताहरू, यसका चाहिँ सिपाहीहरू, यसका योद्धाहरू यो प्रति कम्तीमा 7 सालको बारेमा सम्मान गर्ने, 46 सालका बारेमा सम्मान गर्ने, 52-62 सम्मान गर्ने भनेको भए मलाई लाग्छ यत्रो विधि घृणा पैदा हुँदैन थियो।
थिए।
मौका पर्दा एकले अर्कालाई कसरी आतङ्ककारी चाहिँ साबित गर्न सकिन्छ भनेर भने। मैले यो किन तपाईँलाई प्रसङ्ग भनेको भने तपाईँले मूलभूत रूपले दुईवटा कम्युनिस्ट पार्टी आज बहुदलीय के अरे संसदीय प्रतिस्पर्धामा हामी छौँ।
प्रतिस्पर्धात्मक मोडलबाट चाहिँ हामी यहाँ नेपालमा समाजवादी स्थापना गर्छौँ भनेर लागेका छौँ। भनेपछि हामी दुईवटा पार्टी बनाउनुको परिणाम एउटा मात्रै छ कि हामी मिले यता नेपाली कम्युनिस्ट पार्टीले एमालेलाई चाहिँ निचो देखाउन खोज्छ, प्रयत्न गर्छ, एमाले सके जति हामीलाई निचो बनाउन खोज्छ, तर दुइटैको कुनै न कुनै हिसाबले वर्ग पक्षधरता एउटै हो, प्रतिस्पर्धाको मोडालिटी आज एउटै हो र आधारभूत कुराहरू एउटै हुन् भनेपछि आइडियोलोजिकली यो दुइटा किन बस्नुपर्ने भन्ने कुरा त जनताले नै गरेको प्रश्न हो नि। त्यसकारण आजको नेपाली कम्युनिस्ट पार्टीको नेता होला, मलाई अहिले यही कम्युनिस्ट पार्टी मात्रै भए म त्यस्तै परे नेतृत्वमा पुगौँला भन्ने मलाई लोभ होला, अर्को काहीँ होला, दुईवटा मिलेपछि म पुग्दिनँ जस्तो लाग्यो होला, अर्को नेतालाई त्यस्तो लाग्यो होला। त्यस्तो गर्नु हुँदैन। र यो देशको आवश्यकता, कम्युनिस्ट आन्दोलनको आवश्यकताको कोणबाट मात्रै भने मैले, फेरि अहिले यहाँ बहस भएको छ, एकताको छलफल चलेको छ भनेर होइन, थ्योरिटिकल्ली यो चिज हो भन्ने
भनेको परिस्थितिले त्यहाँ लाँदैछ, जनताले त्यो माग गर्दै नै छन्,
लैजानु पर्छ। अब नलाँदाखेरि यहाँ एकले अर्कालाई कम्युनिस्ट आन्दोलनलाई क्षति पुर्याउने काममा हामी एकअर्काका सहयोगी हुन्छौँ
सहयोगी हुन्छौँ। त्यो भनेको तपाईँहरूको महाधिवेशनले केही परिवर्तन गर्ने, रूपान्तरण गर्ने, त्यहाँ एमालेमा केही रूपान्तरण भयो भने त्यो सम्भावना होला भन्ने। अब चाहिँ अन्तिम छ, मेरो समय चाहिँ लगभग सकिसकेको छ। अहिलेको सरकारको कामप्रति तपाईँको के छ? यति रफ्तार देखिन्छ, यति सबै भटाभट काम भइरहेको छ। हिजो अरूकानी सरकार थिए, कर्मचारीले टेरेनन् भन्थे, केले के भएन भन्थे, अल्झे अल्झे हुन्थ्यो। अहिले त पिच बाटोमा गाडी सनन्न कुदे जस्तो देखिन्छ यो सरकार त। पिच पनि अलि राम्रै के
होइन। अहिले अब कतिपय सरकारले गर्न पर्ने डे टु डेका कामहरूको सन्दर्भमा जुन तीव्रता दिएको छ र जाँगरपूर्वक काम गरिराखेको छ, त्योप्रति मेरो समर्थनै छ। तर कतिपय लोकतन्त्रसँग सम्बन्धित विषय छ र जनहितसँग सम्बन्धित विषय छ, मानव अधिकारसँग सम्बन्धित विषय छ, त्यो माथि जे सिग्नल आइरहेको छ त्योप्रति मेरो गम्भीर टिप्पणी पनि छ। र जस्तै तपाईँ युथ काउन्सिलको बारेमा त यहाँ बोलिएको छैन, सबै ठाउँ बोलिन्छ, तर विद्यार्थी सङ्गठन हुनु हुँदैन।
लोकतन्त्रको विषयमा जस्तै
विद्यार्थी सङ्गठनको एउटा मोटिभ गजबको छ उहाँहरूको, हुन त उहाँहरू त्यसै गरी राइज हुनुभयो। विद्यार्थी सङ्गठन हुनु भनेको ठिक छ, विद्यार्थी सङ्गठनमा मात्रै होइन, मान्छे आफैमा पनि विकृति हुन्छ नि, हुन त सङ्गठनमा त हुन्छ, त्यसमा नियमन गर्ने, सबै अभ्यास गर्ने।
व्यक्ति मान्छे
विद्यार्थीमा तपाईँले विद्यार्थीले पोलिटिक्स बुझेर, विद्यार्थीले पार्टी बुझेर, विद्यार्थीले सङ्गठन बुझेर, विद्यार्थीले आइडियोलोजी बुझेर देशलाई घाटा पर्दैन के। तर त्यसको लागि एजुकेसनमा कम्प्रोमाइज गर्नु भएन, एजुकेसनमा अर्को हुनु भएन, जे जे छ त्यसलाई रोक्नु पर्यो। तर विद्यार्थीले सङ्गठित हुनु नपाउने होइन, कुनै चाहिँ श्रमिकहरूले चाहिँ ट्रेड युनियन खोल्न नपाउने अथवा त्यहाँ गएर उसका कुरा धारणा राख्न नपाउने, यो त अन्तर्राष्ट्रिय चाहिँ लोकतान्त्रिक अभ्यासको पनि खिलाफ जो अभ्यासहरू सुरुवात भइरहेको छ, यो एउटा पोइन्ट भयो। दोस्रो पोइन्ट के हो भने अहिले जुन सुकुम्बासी उहाँहरूको दुई तिहाईको सरकार छ, 5 वर्ष उहाँहरू जाने भन्ने लक्ष्यमा हुनुहुन्छ। मजाले उहाँले 2 महिना 3 महिना लगाएर मजाले यत्रो तीव्र ढङ्गले त कुद्न सक्ने सरकार छ, उहाँहरूले तीव्रता देखाइराख्नु भएको छ। त्यो तीव्रतामा 1000 मान्छे परिचालन गरेर तपाईँले त्यो सुकुम्बासी बस्तीभित्रका को हुकुमबासी हो को सुकुम्बासी हो त्यसलाई पहिला छानेर झ्यापका झ्याप पहिला चाहिँ त्यो हुकुमबासी जति समातेर चाहिँ 2 दिन हिरासतमा लिएर त्यस पछाडि चाहिँ डाङडुङ तिनलाई चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ त्यो बस्ती भत्काइदिए भए लोकतन्त्रको एउटा स्वाभाविक अभ्यास के हो भने तपाईँ एउटा पनि बरु चाहिँ दसौँ अपराधी छुटुन् तर एउटा निर्दोष मान्छेले चाहिँ सजाय नपाओस् भन्ने हो नि त।
हो।
उसले आवासको हक यो देशमा म किन बस्ने भन्ने जस्तो स्थितिमा फेरि पुर्याउँदैछ एउटा लोवर क्लासको मान्छेले, होइन।
त्यसमा चाहिँ उहाँहरूको भनाइ के रहेछ भने लगभग थाहा छ, तर अब धेरै हल्लाखल्ला गरेर ढिलो गर्यो भनेदेखि फेरि तपाईँहरूले खेलिदिनुहुन्छ अरे, कता आन्दोलन, कता अदालत, कता के कता के हुन थाल्छ अरे। यो तपाईँहरूले पालै पालो भोट ब्याङ्कको रूपमा प्रयोग गरिदिए दलहरूले, त्यसले गर्दा यो हुनै दिँदैन। त्यही कारणले पहिला उठाउँ, अब स्क्यानिङ सुरु भएको छ, त्यहाँ कुनै समस्या हुँदैन, हामी यो केही समयपछि सक्छौँ भन्नुभएको छ। प्रधानमन्त्रीको ट्विट पनि त्यो आएको छ।
होइन, उहाँले अब ट्विट गर्नुभएको छ, उहाँको ट्विटबाटै राज्य चलिरहेको छ चल्न त होइन। तर कुरा के हो भने त्यो कुनै लजिक, अहिले तपाईँले भने लजिक चाहिँ लजिक उहाँले आधिकारिक त गरे होइन होला, भाव त्यस्तै होला होइन। तर यदि त्यो लजिक हो भने त त्यो नै लोकतन्त्रप्रति खतरा हो नि।
अदालतले निर्णय गर्दैला भन्ने डर, अनि के अरे कुनै उसले चाहिँ आन्दोलन सङ्गठित होलान् भन्ने डर, त्यसको त फेस गर्न पर्यो।
दलले हजुर
उहाँहरूसँग कानुन छ, प्रहरी छ, सेना छ, दुई तिहाई छ, कानुन बदल्न पाउने चाहिँ अधिकार छ। उहाँहरूलाई केले रोक्छ? कुनैले रोक्ने कुरा संविधान संशोधन गर्न बाहेक अरू केही रोक्दैन। उहाँहरू अहिले
दुईटा, एउटा संविधान संशोधन, एउटा राष्ट्रपतिलाई महाअभियोग।
राष्ट्रपति होइन, अहिले जसरी चाहिँ उहाँहरूले अध्यादेशको चाहिँ जुन अभ्यास यो इतिहासमा नभएको दुई तिहाईको सरकार जसले अध्यादेश मार्फत यत्रो विधि तीव्रता दिनुभयो, राम्रो काम पनि तपाईँलाई राम्रो गर्छु भन्न त जसलाई नै मन हुन्छ नि। मलाई अहिले राम्रो गर्छु भनेर ऊ त्यहाँ सडकमा गएर मन परी गरेर पाउँछु त। कानुनी राज्यमा त कानुनमा पोजिसनमा हुनु पर्यो, अथोराइज व्यक्ति हुनु पर्यो, अथोरिटी त्यो लोकतन्त्रको अथोरिटी त्यही अनुसार हुनु पर्यो, कानुनको अथोरिटी हुनु पर्यो, कल्चर पनि हुन्छ, अलिअलि अभ्यास पनि हुन्छ लोकतन्त्रमा। ती सारा चिज फेस गरेर हिँड्दाखेरि त्यसले राम्रो दिगो हुन्थ्यो। त्यसकारण अलिअलि शङ्का चाहिँ यो लोकतन्त्रप्रतिको चाहिँ उहाँहरूको जुन दृष्टि छ, कतै भोलि यही परिस्थितिबाट चाहिँ उहाँहरूलाई जनमत को चाहिँ कमजोर हुने स्थिति आउँदाखेरि उहाँहरूको मनोविज्ञानले के काम गर्ला, किनभने त अहिले त धेरै त मनोविज्ञानले काम गरिरहेको छ नि।
ओके ओके।
त्यसले गर्दा त्यो प्रतिको मेरो अलिअलि उहाँहरूप्रति आशंका र टिप्पणी छ। सुकुम्बासीहरूलाई यो परिस्थितिमा सार्वजनिक ठाउँमा बनाएको स्कुल समेत जसरी उहाँहरूले भत्काइदिनु भएको छ, मन्दिरहरू भत्काइदिनु भएको छ होइन, यी सारा कुरा चाहिँ त्यो अमानवीय नै काम गर्नु भएको छ। त्यो अमानवीयताप्रति चाहिँ मेरो एक इन्ची पनि समर्थन छैन र उहाँहरूले त्यसको विकल्प धेरै मजाले दिन सक्नुहुन्थ्यो। तर अब सरकारको आफ्नो डे टु डेका काम गर्ने सन्दर्भमा जे तीव्रता ढङ्गले गरेको छ त्यो ठिक छ।
छ। अलिक धेरै ठुलो समीक्षा गर्ने बेला नि भएको छैन, एक महिना भर्खर गर्दैछ। तर उहाँहरूले अब अध्यादेशको कुरा गर्दाखेरि संविधान त के हो भन्दाखेरि तपाईँले 114 छ ल्याउन पाइहाल्नुहुन्छ, त्यसो विवादै छैन। तर अलिकति संविधानको हरेक कुराको धारा उपधारा टेकेर मात्रै हुँदैन, मनसायको पनि कुरा हुन्छ, आशयको पनि कुरा हुन्छ भन्छन्। तपाईँले भने जस्तो दुई तिहाई हुँदा हुँदै त्यहाँबाट त्यहाँ ढिला हुन्छ, यसमा फेरि बहस लामो जान्छ, 2-3 महिना त संसदमा आफ्नै बहुमत हुँदा पनि लाग्दो रहेछ त्यो प्रक्रिया। अझ त्यो नियमलाई उहाँहरूले चाहिँ पनि छुट्याउन सक्नुहुन्छ, फेरि सरकार आफ्नै छ, संसद नै छ, त्यसलाई कसरी छोटो बाटोबाट लान सकिन्छ त्यतातिर हेर्नु भएको भए नि हुन्थ्यो। तर विपक्षी दलहरूको पनि कति धेरै केटाकेटीपन देखियो भने नि फेरि राष्ट्रपतिलाई गुहारेर सक्रिय बनाउने कि तिमीले यो चाहिँ अध्यादेश जारी नगर है भनेर तपाईँको पार्टीको पनि हस्ताक्षर छ। उहाँहरूले सरकारले असंवैधानिक गरौँ आशय त्यस्तो देखियो भनिरहँदा अब विपक्षी दल भन्छ नि, अर्को भाषामा अलिक विक्षिप्त दल पनि भनिन्छ अहिले, विपक्षीहरू विक्षिप्त छन्, उठिसकेका छैनन्। उहाँहरूले फेरि विपक्षी दलहरूले चाहिँ राष्ट्रपतिलाई जनता गुहार्ने होला नि त, अदालत धाउने होला नि त बरु होइन, तर अध्यादेश जारी नगर भनेर चाहिँ भनिदिएर हस्ताक्षरै गरिदिएका छ पूर्व प्रधानमन्त्री भइसके मान्छेहरूले।
त्यसमा नि अब सबै अध्यादेश भन्दा नि संवेदनशील विषय जो पहिला पनि अभ्यास भयो नि त, जस्तो अहिले
गल्ती होइन त्यो? अध्यादेश जारी नगर्नुहोस् भनेर राष्ट्रपतिलाई भन्नै पनि मिल्दैन नि।
होइन नगर्नुहोस् भने अब त्यो त नगर्नुहोस् भनेर आदेश गरे होइन, रिक्वेस्ट उहाँको अधिकार भएको ठाउँमा यो लोकतन्त्र बचाउने संविधानको अभ्यासहरूलाई कसरी प्रयोग गर्ने अधिकार राष्ट्रपतिसँग छ। राष्ट्रपतिलाई त्यो संविधानको संरक्षक समेतको अधिकार दिएका कारणले गर्दा भोलि संविधानको चाहिँ प्रयोग गर्ने टोटल जसलाई मन लाग्यो त्यसलाई त सरकारले आह्वान गर्ने सिस्टम छ हामी कहाँ। अधिवेशन सरकारले एक महिना आह्वान गर्ने दुईचोटि, अनि त्यस पछाडि 10 महिना नचलाउने, भोलि अर्कोले त आउला नि त। यो त अभ्यास होइन, यो कि जीवनभर यही सरकार मात्रै चल्छ भन्नु पऱ्यो लोकतन्त्रमा।
ठिकै छ। अघि
त्यसले गर्दा त्यसमा चाहिँ उसले के अरे राष्ट्रपतिले लाई रिक्वेस्ट गर्न चाहिँ त्यो स्वाभाविकै कुरा हो।
सुकुम्बासीको कुरा गर्नुभयो, त्यो पनि तपाईँहरूको अलिक गोहीको आँसु जस्तै भयो विपक्षी दलहरूको भन्ने छ क्या। त्यो सेल्टरहरूमा के छ, होल्डिङ सेन्टरहरूमा के गरिरहेको छ, तपाईँहरूले जानै भएको छैन दलहरू भन्ने छ नि
होइन।
त।
अब
तपाईँहरूको तर्फबाट गर्ने थुप्रै छ नि त, तपाईँहरू पनि त सरकार चलाइसकेको पार्टी हो भन्ने छ मान्छेहरू।
होइन, होल्डिङ सेन्टरहरूमा गइराख्नु भएको छ मानिस, अब हाम्रो तलका लेभलका साथीहरू जानुभएको छ, सबै छ, एउटा खालको छ। तर चाहिँ जे रूपमा अहिले जे गरिएको छ होल्डिङ सेन्टरमा गएर चाहिँ त्यो अर्को गएको आँसु चाहिँ किन भगाउनु त भने नि, सरकारले सबै जिम्मा लिन्छु भनेर दुनियाँ गरिराखेको छ। अहिले दुई तिहाईको सरकार उसकै छ, सबै गरेको छ। त्यहाँ गएर अर्को अहिले हामीलाई लागिराख्ने आरोप के छ भने त्यहाँ लगेर फेरि उचालेर गऱ्यो भन्ने चाहिँ आरोप लाग्ने एउटा स्थिति छँदैछ। तर जे भइराखेको छ सरकारले उसको पावर भएको छ भनेर एउटा सामान्य नागरिकमाथि अमानवीय व्यवहार गर्नु हुँदैन।
हवस्, एकदमै तपाईँको जुन मिसन छ त्यसमा सफल हुनुहोस्। मूलत अब यो जुन व्यवस्था छ यसो पार्टी नै बलियो हुनुपर्छ। त्यो पार्टी बलियो बनाउनु भएन भने बाँकी कुरा त फेरि केही पनि नहोला। पार्टी बलियो बनाउने जुन लाग्नु भएको छ यसमा सफलता मिलोस्। तपाईँको व्यक्तिगत राजनीतिक जीवनमा पनि सफलताको शुभकामना। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हामीले मूलत समसामयिक विषयमा र त्यसमा पनि नेकपा नेपाली कम्युनिस्ट पार्टीभित्रको मा केन्द्रित रहेर बढी बहस गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो एकदम बौद्धिक नेता हुनुहुन्छ, मृदुभाषी हुनुहुन्छ, नाम पनि सरल छ, व्यवहार पनि सरलै छ, नेपाली कम्युनिस्ट पार्टीका नेता सरल सहयात्री। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।